ख्रीष्ट येशूको नाउँमा परमेश्वरको जन अगुवा पास्टर बुवाहरूलाई अनि मण्डली परिवार सबैजनालाई म पास्टर सुदेबाट अनि म तपाईँहरूको बिचमा फेरि पनि प्रभुको वचनलाई लिएर आइरहेको छु। आशा छ तपाईँहरू आशिष बन्नुहुन्छ। र आजको विषय, शीर्षक अनि टपिकलाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु कि उपवास अथवा फास्टिङ। हामी सबैजनाले फास्टिङ लिन्छौँ। हामी सबै धर्मावलम्बीहरूले, सबै धर्मले अथवा सबै रिलिजन्सले पनि उपवास बस्ने गर्छ। हिन्दू, मुस्लिम, सिख, इसाई सबै पनि, सबैजनाले फास्टिङ बस्ने गर्छ। अनि हामी क्रिस्चियनले पनि कतिजनाले 40 दिन, कतिजनाले 7 दिन, कतिले 21 दिन, कसैले 3 दिन, कसैले 1 दिन फास्टिङ बस्ने गर्छ। र पनि फास्टिङ बसेर पनि धेरैजनाको मानिसको जीवनमा के हुँदैन, परिवर्तन हुँदैन। अथवा धेरैजनाको मानिसको गुनासो मैले सुनिरहेको थिएँ, मैले त यति दिन उपवास बसेँ, मैले त 7 दिन बसेँ, 21 दिन बसेँ, 40 दिन बसेँ, र पनि मैले यो विषयको लागि प्रार्थना गरेको थिएँ, मैले त एन्सरै पाइनँ। अनि धेरैजनाले त मलाई कल पनि गरेर भन्छ, पास्टर बाबु, मैले यति दिन फास्टिङ बसेँ र पनि मैले सोचेको कुरा पुरा भएन, मैले चाहेको कुरा पुरा भएन, मैले एउटा विषय बनाएको थिएँ त्यो कुरा पुरा भएन भनेर धेरैजना मानिसले मलाई गुनासो गरेर मलाई फोन गर्ने गर्छ। अनि मैले पनि परमेश्वरसँग यसरी प्रार्थना गरेँ, प्रभु किन होला तिनीहरूको प्रार्थना किन सुनिएन होला, किन तिनीहरूले चाहिँ तिनीहरूको प्रार्थनामा तपाईँको अगाडि आएन, ग्रहण योग्य भएन भन्ने प्रभुलाई सोध्दै गर्दा यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई यशैयाको किताब 58बाट म तपाईँहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। इभन सेम गुनासो इजरायलीहरूले पनि परमेश्वरसँग गरेका थिए। यहाँ यसरी लेखेको छ, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्, जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगरी तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देख्छन्। तिनीहरू मसँग उचित निर्णय माग्छन् र परमेश्वर तिनीहरूका नजिक आउँछन् भनी उत्सुकता भएका देख्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्छौँ, किन तपाईँ देख्नुहुन्न? हामी विनम्र भयौँ र तपाईँ किन ध्यान दिनुहुन्न भनेर यहाँनिर प्रभुको वचनले यहाँनिर लेखिएको हामी पाउँदछौँ। अनि यहाँनिर परमेश्वरले उनीहरू आफूले नम्र पनि पारेको छ, उनीहरूले परमेश्वरमा प्रार्थना पनि गरेको छ, सबै कुरो गरेको छ। र पनि परमेश्वरको वचनले भन्दैछ कि इजरायलीहरूको प्रार्थना यो समयमा कहाँ पुगेन अरे? परमेश्वर कहाँ पुगेन, इजरायलीको गुनासो। अनि परमेश्वरले चाहिँ यशैया अगमवक्ताद्वारा यी मानिसहरूलाई फेरि पनि प्रभुले धेरै कुरा भन्न खोजिरहनु भएको छ। किन चाहिँ यिनीहरूले के गरेको छ, अनि विनम्र भएर प्रार्थना गर्छ, उपवास बस्छ, अनि उनीहरूले परमेश्वरले चाहिँ उपवास सुन्नु भएन भनेर भन्दाखेरि परमेश्वरले यहाँनिर यसरी लेख्नु भएको छ, उनीहरू चाहिँ के अरे उपवास बसेको छु भनेर मानिसहरूलाई देखायो। हामी तल पढ्यो भनेदेखिलाई उपवास बसेको छु भनेर चाहिँ के गर्छ, मानिसहरूलाई देखाउने काम गर्छ। यिनीहरू विनम्र हुँदछ, नम्र आफूले आफूलाई बनाउँछ। कसरी भनेर भन्दाखेरि खालि एक दिन मात्रै, एक दिन मात्र नम्र बनाउँछ। आज फास्टिङ बस्यो, भोलिपल्ट फेरि जैसे थिए त्यस्तै लाइफ जिरहेको छ, त्यस्तै कुरा बोलिरहेको छ। अनि मैले हाम्रो समाजमा, हाम्रो सोसाइटीमा यस्तो पनि मैले भनेको सुनेको छु, ला आज त मैले के गरेँ, नुनको चिया बिहानै खाएँ अनि मेरो उपवास भङ्ग भयो। अथवा ला आज मैले त के गरेँ, बिस्कुट खाइ पठाएछु, म त मेरो उपवास भङ्ग भयो भनेर धेरैजनाले सुन्ने गरिरहेको छ। कतिजनाले मैले त ला आजको दिनमा के गरेँ, पानी पिएँ, अब मेरो उपवास भङ्ग भयो भनेर धेरैजनाको गुनासो मैले सुनेको छु मेरो आफ्नै कानले। तर प्रभुको वचनले के कुरो हामीलाई भन्दछ कि हाम्रो नुनको चिया खाँदैमा, चिनीको चिया खाँदैमा, पानी पिउँदैमा के उपवास तोडिने कुरा हो? के हाम्रो उपवास के बिस्कुटले तोडिने कुरा हो? होइन। तर मानिसहरूले आज सोसाइटीले, समाजले धेरैपल्ट चाहिँ नुन खायो भने चाहिँ हाम्रो फास्टिङ अथवा उपवास तोडिन्छ भन्ने धेरैपल्ट हाम्रो मानिसहरूलाई हाम्रो मानसिकमा अथवा माइन्डमा हालिदिएको कारणले गर्दा हामी त्यही प्रकारले सोच्ने गरिरहेको हुन्छौँ। बाइबलमा हामी पाउँछौँ भनेदेखिलाई यहाँनिर तपाईँहरूको बिचमा मत्तीको किताब 18:15 मा यहाँ यसरी प्रभुको यहाँनिर लेखिएको म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। मत्तीको किताब 15को यसरी 18मा यसरी लेखिएको छ। विशेष म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। म 15को 11लाई म पढ्न चाहन्छु। यसले चाहिँ जे मुखभित्र पस्दछ त्यसले मानिसहरूलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। यहाँनिर के भन्नु प्रभुले खोज्दै हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ जे हामीले खान्छौँ त्यसले हाम्रो शरीरलाई के गर्दैन अरे, अशुद्ध पार्दैन। तर जे शरीरभित्रबाट हाम्रो बाहिर निस्कन्छ, मुख बाहिर निस्कन्छ भनेदेखिलाई चाहिँ त्यसले चाहिँ भयङ्कर डरलाग्दो के गर्छ अरे, मानिसलाई अशुद्ध पार्दछ। किन अशुद्ध पार्दछ भनेर भन्दाखेरि चाहिँ हामीले खाएको कुरा चाहिँ के हुन्छ अरे, सबै कुरो डाइजेस्ट भएर हाम्रो मलमूत्रद्वारा बाहिर निस्किन्छ। तर हामी भित्रबाट निस्केको भनेको चाहिँ हामीले फास्टिङ बसेको हुन्छौँ, हामी उपवास बसेको हुन्छौँ, तर हामी के गरिरहेको हुन्छौँ, हाम्रो उपवास चाहिँ के हुन्छ, खालि पेटलाई मात्र हामीले उपवास दिएको हुन्छौँ, हाम्रो खालि स्टमकलाई मात्र उपवास दिएको हुन्छौँ, तर हाम्रो मुखलाई के गरेको हुँदैनौँ, उपवास दिएको हुँदैन। हाम्रो मुख के हुन्छ, ट्याउ ट्याउ बोल्ने कुरा पनि बोलिरहेको हुन्छ। फास्टिङको दिन भन्छ हामी अरू मान्छेलाई गाली गरिरहेको हुन्छौँ, अरू मान्छेलाई कराइरहेको हुन्छौँ, अरू मान्छेलाई नराम्रो कुरा भनिरहेको हुन्छौँ। हामी उपवासमा छौँ, हामी भोक लागेको झोकमा हामी रिस उठिरहेको हुन्छ, कसैले हामीलाई नराम्रो भनिदिएको भने हामीले प्याच्च पुच्च हामीले भनिरहेको हुन्छौँ। त्यस कारणले गर्दा हाम्रो उपवास धेरैपल्ट चाहिँ के हुन्छ, तोडिरहेको हुन्छ। हामीले खाएको नुनको चियाले हाम्रो उपवास तोडिँदैन, तर हाम्रो उपवास चाहिँ केले तोडिन्छ भनेर भन्दा हामीले भित्रबाट बोलेको कारणले चाहिँ के गर्छ, उपवास तोडिन्छ। हामी उपवासको दिनमा के हाम्रो फास्टिङ छ, हाम्रो फास्टिङमा हामी प्रार्थना गरेको किन चाहिँ परमेश्वरले सुन्नु हुँदैन भनेर भन्दाखेरि चाहिँ हामी उपवास त बस्छौँ, तर के हुन्छ अरे, हामीले हाम्रो के गर्छ, भुँडीलाई उपवास दिन्छौँ, हाम्रो मुखलाई के गर्दैनौँ, हाम्रो मुखबाट चाहिँ नराम्रो शब्द अथवा अरूलाई कराउने, हामीले प्याच्चै अरूको मन दुखाउने, अरूलाई नराम्रो बोल्ने कुराहरूलाई हामीले बोलिरहेको हुन्छौँ। त्यस कारणले गर्दा हामी के हाम्रो रिस शरीरले गरेको उपवास, अरूलाई नराम्रो भनी भनी गरेको उपवासले के हामीले त्यो अवस्थामा आएर प्रार्थना गरेको परमेश्वरले सुन्नुहुन्छ होला? प्रभुको वचनले यही कुरा हामीलाई सिकाउनुहुन्छ। हामीले खाएको कुराले होइन, तर भित्रबाट निस्केको कुराले हाम्रो फास्टिङलाई पनि के गर्दछ, भङ्ग गर्दछ। अनि त्यस कारणले गर्दा जब हामी फास्टिङ बस्छौँ भनेदेखिलाई हाम्रो भुँडीलाई फास्टिङ, भुँडीलाई मात्र फास्टिङ होइन, तर मलाई लाग्छ कि हाम्रो कानलाई पनि कोही बेला फास्टिङ दिनुपर्छ, ताकि हामी उपवास बसेको बेलामा हाम्रो कानले नराम्रो कुरा सुन्नु नपरोस्, कि मानिसले के कुरा बोल्दैछ हामी काने खुसी गरेको कुरा हामी कान थापेर हामी नसुनौँ। अनि हाम्रो समटाइम हामी it's good to हाम्रो आँखालाई उपवास दिनु राम्रो, किन भन्दाखेरि फास्टिङको बेलामा होइन, हामी फास्टिङको बेलामा हामी नराम्रो कुरा नहेरौँ, जुन कुरा हेर्नु इम्पोर्टेन्ट छैन। हामीले जुन धेरैजना मैले देखेको छु उपवास भन्छ, दिदीबहिनीहरू सिरियलहरूतिर मक्ख भइरहेको हुन्छ, हाम्रो दाजुभाइहरू अरू इन्टरटेनमेन्टमा स्पोर्ट्सतिर एकदमै मक्ख भइरहेको हुन्छ। फास्टिङको समयमा के हामी स्पोर्ट्सको कुराहरू हेरेर, सिरियलहरू हेरेर, पिक्चरहरू हेरेर, मुभिजहरू हेरेर हाम्रो उपवास बसेको हामी भनी ठान्छौँ? त्यो कुरोले हाम्रो फास्टिङलाई, कोही बेला हाम्रो मनलाई पनि नराम्रो कुरा सोच आउँछ, हाम्रो विचारमा आउँछ, त्यो कुरोलाई पनि हामीले फास्टिङ दिनुपर्छ। फास्टिङको दिनमा हामीले नराम्रो विचार हाम्रो माइन्डमा नल्याउँ, हामी गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरालाई नसोचौँ। त्यो समयमा हामीले मेरो श्रीमती त के पो भयो होला, मेरो बिजनेस त व्यवसाय त के पो भयो होला, मेरो नानीहरूमा के भयो होला, मेरो यस्तो कुराहरू दुनियाँभरको कुराहरू हामी नसोचौँ। जब हामी उपवास बस्छौँ भनेदेखिलाई हामी बाइबल अध्ययन गरौँ, हामी प्रार्थनामा लागि परौँ, तब त्यो प्रार्थना परमेश्वरले अवश्य पनि सुन्नुहुन्छ। आमेन। किनभने परमेश्वरले चाहिँ हामी उपवास किन बस्छौँ भनेदेखिलाई चाहिँ रित्तो भएर चाहिँ हामीले परमेश्वरसँग समर्पितताको साथ हाम्रो जीवन चाहिँ परमेश्वरमा यापन गरौँ, जीवन परमेश्वरलाई दिनु भनेर हामी उपवास बस्छौँ। तर हामी उपवास बसिरहेको हुन्छौँ, हामी बिजनेसको बारेमा सोचिरहेको हुन्छौँ, हामी सोचिरहेको हुन्छौँ हाम्रो ला मेरो गर्लफ्रेन्ड के भयो होला, बोयफ्रेन्ड के भयो होला, अथवा म उपवास बसिरहेको हुन्छु, मेरो धेरै कुराको नोक्सान भयो, मेरोमा पैसा छैन, दुनियाँभरको कुरा सोचिरहेको हुन्छौँ। हामी मुभी हेरिरहेको, सिरियल हेरिरहेको छौँ, इन्टरटेनमेन्ट गरिरहेको हुन्छौँ। के त्यस्तो अवस्थाबाट परमेश्वरलाई हामी महिमा चढाउँदा परमेश्वरले हाम्रो उपवासलाई ग्रहण गर्नुहुन्छ होला? त्यसकारण यशैयाले भन्नु चाहेको कुरा चाहिँ यहाँनिर मानिसहरूलाई प्रभुद्वारा प्रभुले यशैयाको जीवनमा यो कुरा हालिदिनु भएको छ। परमेश्वरले चाहनुभएको उपवास यहाँ यसरी लेखेको छ। फेरि पनि म तपाईँहरूको बिचमा पढ्छु। यहाँनिर यसरी लेखेको छ, यशैयाको किताब 58को 6 पदमा यसरी लेखेको छ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्नलाई र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिँदैन मैले चुनेको उपवास यस्तै होइन र? आफ्नो भोजन भोकाहरूसित बाँडीचुँड गर्न र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछन् र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछन् र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ, उहाँले भन्नुहुनेछ, म यहीँ छु। यहाँनिर प्रभुले चाहनुभएको उपवास चाहिँ कस्तो रहेछ भनेदेखि हामी फास्टिङ बस्छौँ भनेदेखिलाई चाहिँ के भन्छ, बन्धनमा परेकोहरूलाई चाहिँ छुटकारा दिन, भोकाहरूलाई चाहिँ भोजन दिन, नाङ्गोहरूलाई वस्त्र पहिराउन अनि अरूको निम्ति बिन्ती प्रार्थना गर्न परमेश्वरले चाहनुभएको उपवास चाहिँ यो।
हामी उपवास बसेर रिसाउनु, कराउनु, क्याङ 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 गरिरहनु प्रभुले चाहेको उपवास होइन। हामीले परमेश्वरले चाहनुभएको उपवास के अरे, बन्धनमा परेकोहरूलाई छुटकारा दिन, अरूलाई अत्याचारमा परेकोहरूलाई चाहिँ के गर्न, छुटकारा दिनको निम्ति चाहिँ परमेश्वरले चाहनुभएको उपवास हो। यानि कि यसको मतलब चाहिँ हामी फास्टिङमा बस्छौँ भनेदेखिलाई चाहिँ हामी के गरौँ न, हामीले के गरौँ, अन्यायमा परेको, अत्याचारमा परेकोहरूलाई चाहिँ हामी के गरौँ, सपोर्ट गरौँ। इभन त हामी प्रार्थना गरौँ, अरूको निम्ति पनि प्रार्थना गरौँ, ताकि परमेश्वरले अरूको जीवनमा पनि के बन्धनहरू परेको, हाम्रो दिमाग, माइन्ड, परिस्थितिहरूले भरेको समाज, सोसाइटी, चर्च मेम्बर, पास्टर बुवा सबैको निम्ति हामी प्रार्थना गरौँ। तब जब हामी त्यो कुरा गर्छौँ भनेदेखिलाई परमेश्वरले, तपाईँ नि मैले पुजेको परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो उपवासलाई परमेश्वरले उत्तर दिनु चाहनुहुन्छ। आमेन। अनि परमेश्वरले यसरी पनि यसलाई लेख्नुभएको छ 58को 10मा, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफूलाई भोकाहरूको निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तो हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उकुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरू सन्तुष्ट हुनेछौ। प्रभुको वचनले भन्दैछ, परमेश्वरको वचनले हामीले एक कुरा सिकाएको छ कि उत्तम घामले पनि हामीलाई हानि गर्ने छैन। परमेश्वरले तपाईँ नि मलाई आशिष दिन चाहनुहुन्छ। तपाईँ नि मलाई परमेश्वरले के गर्नु चाहनुहुन्छ? ब्लेसिङ गर्नु चाहनुहुन्छ। प्रिय मण्डली, यहाँनिर प्रभुको वचनले हामीलाई यही कुरो पनि सिकाउँदछ। 15को यहाँनिर 18ले पनि हामीलाई यो कुरा सिकाइरहेको छ कि तर जुन कुराहरू मुखबाट बाहिर आउँछन्, ती हृदयबाट निस्कन्छन् र तिनैले नै तिमीहरूलाई अशुद्ध पार्दछ। त्यसकारण प्रभुको वचनले धेरै मजाले भन्दछ, हामी फास्टिङको दिन चाहिँ हामी के नगरौँ अरे, म फास्टिङ बसेको छु भनेर हामी सोच्छौँ, तर भित्रबाट निस्केको कुवाक्यले, भित्रबाट निस्केको सोचाइ विचारले हाम्रो फास्टिङलाई तोडिरहेको हुन्छ। मानिसको छेउमा भलै तपाईँ फास्टिङ बस्दै हुनुहुन्छ, उपवास खाना खानुभएको छैन, तर भित्र तपाईँको मनमा नराम्रो कुरा विचारहरू आइरहेको छ, तपाईँले इन्टरटेनमेन्ट गरिरहनु भएको छ, स्पोर्ट्सको कुरामा धेरै तपाईँले चाहेको भन्दा अझै धेरै नै टाइम स्पेन्ड गरिरहनु छ, सोसियल मिडियामा बिजी बिजी बिजी, फेसबुक ट्विटरमा बिजी छ, तर तपाईँ फास्टिङमा हुनुहुन्छ भनेर तपाईँ सोच्ने यी कुराले चाहिँ तपाईँको फास्टिङलाई एकदमै तोड्ने काम गरिरहेको हुन्छ। नुनको चियाले तपाईँको फास्टिङलाई तोडिँदैन। प्रिय मण्डली, म भन्न चाहन्छु, यदि तपाईँले परमेश्वरले यशैया 58मा भनेअनुसार 6 अनुसार हामी हेऱ्यौँ भनेदेखिलाई परमेश्वरले चाहनुभएको चाहिँ बन्धनमा परेकाहरूलाई छुटकारा दिन चाहिँ परमेश्वर तयार हुन्छ। तर हाम्रो रित्तोपन चाहिँ परमेश्वरलाई दिउँ। अनि परमेश्वरले तपाईँको उपवासलाई ध्यान लगाएर, तपाईँको प्रार्थनालाई परमेश्वरले ध्यान लगाएर सुन्नुहुन्छ। प्रभुले भन्नुहुन्छ, अनि म यहीँ छु, के गर, म यहीँ छु, म तिमीहरूको उत्तर दिनेछु भनेर प्रभुले भन्नुहुन्छ। हामी उपवासको दिनमा हामी के गरौँ, आफूले आफूलाई प्रभु कहाँ सुम्प्यौँ, आफूले आफूलाई प्रभु कहाँ दिउँ, अनि ताकि परमेश्वरले हाम्रो उपवासलाई परमेश्वरलाई ध्यान दिएर परमेश्वरले सुन्नुहुन्छ अनि प्रार्थनाको उत्तर मिल्नुहुन्छ। हामीले किन 40 दिन बसेको उपवास प्रभुले सुन्नु हुँदैन भनेदेखिलाई, किनभनेदेखिलाई चाहिँ हामी 40 दिनमा फास्टिङ बस्यौँ, तर रिसाएर, कराएर, ठुसा परेर, पुग्गा फुलेर यी कुराहरूले गर्दा चाहिँ हाम्रो फास्टिङ तोडिरहेको हुन्छ। हामी प्रार्थना घन्टौँ घन्टौँ त गर्छौँ, तर के भइरहेछ, रिसको जोकमा, भोकको जोकमा, अरूलाई कराएर, गाली गरेर, दुनियाँभरको बोलेर, अचाहिँदो कुरा, स्पोर्ट्सको कुराहरूमा, सिरियल इत्यादि कुरामा हामी बिजी भएरको कारणले गर्दा चाहिँ हाम्रो प्रार्थना धेरैपल्ट नसुनिएको हुनसक्छ। प्रिय मण्डली, म भन्नुहुन्छ, हृदयबाट गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तपाईँ फास्टिङ बसेर प्रार्थना गर्नु चाहनुहुन्छ भने spend time with the Lord, परमेश्वरसँग समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, वचनमा समय बिताउनुहोस्, अनि त्यो प्रार्थनालाई परमेश्वरले सुन्नु तयार हुनुहुन्छ। आमेन। तपाईँ सबैजनालाई परमेश्वरले आशिष दिउन्। God bless you. जय मसीह।